ल हेलो एभ्रिवान, शुभ बिहानी, गुड मर्निङ, नमस्ते सबैजना। सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु, स्वस्थ छु, व्यस्त छु, आरामै छु। So let's see guys, background view देख्न सक्नुहुन्छ। म चाहिँ अहिले वीरगन्जको पथलैया भन्ने ठाउँमा छु। यहाँको चाहिँ चोक यो रहेको छ। हामी यताबाट आइसकेको, घरबाट चाहिँ हामी बिदा भइवरी पनि हामी निस्किसकेको छौँ साथीहरू। सो let's see, देख्न सक्नुहुन्छ यहाँको वातावरण चाहिँ अहिले पानी परिरहेको छ अनि पानी परेको कारणले गर्दा हामी चाहिँ यता साइडमा बसिराखेको छौँ। अब हामी ऱ्याङ्कोट स्याङ्कोट बल्ल जान्छौँ होला साथीहरू होइन, किनकि हामी त टाढाको यात्रा छ। हामी चाहिँ वीरगन्जदेखि बेनी जानुपर्ने छ नि त साथीहरू, त्यही भएको कारणले देख्न सक्नुहुन्छ आज यहाँ मैले टिका लगाएको छु। यो चाहिँ मम्मीले लगाइदिनु भएको कि यतातिर त पूजाआजा धेरै गर्नुहुन्छ नि त, अनि त्यो कारणले गर्दाखेरि। सो let's see, अब हामी चाहिँ जाँदैछौँ, हेरौँ अब के के हुन्छ बाटोमा, गएर भेटौँला साथीहरू। अब चाहिँ सरर गइन्छ हामी चाहिँ। तब ल सबैजनाले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि हामी चाहिँ अहिले यहाँ वेटिङ गरिरहेको छौँ, वेट गरिरहेको छौँ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ ऱ्याङ्कट स्याङ्कट लाएर यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। Let's see and bye bye Birgunj.
ल फाइनली साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। यो चाहिँ सिजी महल हो, महल होइन, यो चाहिँ सिजी मन्दिर हो। यहाँ चाहिँ म 8 वर्ष पहिला आएको थिएँ।
मलाई चाहिँ लाग्दैन सागरहरू केही फर्के होला।
अनि हामी आउँदा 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 बाटो सोध्दै आउँदा आउँदा यति टाइम यस्तो भइछ हालत, फेरि नुहाए जस्तै। अनि ऱ्याङ्कोट लाएर हिँडेको। खासमा हामी उतै पुगिसकेको थियौँ, यहाँ राखेर हिँडेको। यो
हुन्छ,
म पनि राखिदिउँ।
राख्नु न। रेनकोट पुलिसहरू छ र यहाँ पुलिस छ त। सिधी मन्दिर त्यहाँभित्र पस्नुहुन्छ।
सागरेहरू फर्के जस्तो छ। यो पानीको बेलामा कसैले ऱ्याङ्कोट उठाएर हिँड्यो भने फेरि खिच्नुपर्छ, त्यही हो। म चाहिँ कौडामाथि कौडा लाएर आएछु। अब हेरौँ भित्र जाऊँ। 10 वर्ष 8-9 वर्ष भयो यहाँ म पहिला 8-9 वर्ष अगाडि आएको थिएँ।
हटस्पटमा पाउन आउँछ।
अनि यस्तो सेफ्टी चाहिँ खतरा सेफ्टी भएर हिँडेको म। अब भित्र जान्छु त साथीहरू, टक्क लाएर।
ल साथीहरू देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ होइन। यो चाहिँ गार्डन हो टक्क लाएर। अनि यहाँ पनि हामी फोटो चाहिँ खिच्छौँ, तर अहिले सर लाएर देखाउँछु म चाहिँ। सो यता चाहिँ प्रवेश निषेध भनिएको छ। अर्जुन रथ हेर्न सक्नुहोस्। यहाँ आउनको लागि कति कष्ट पाइयो भन्ने कुरा त फेरि थाहा छैन नि साथीहरू। ल हेर्नुहोस् है साथीहरू, लुम्बिनीको स्याम्पलहरू छ क्या यहाँ चाहिँ, धेरै लुम्बिनीको स्याम्पलहरू छ। अनि देख्न सक्नुहुन्छ साथीहरू होइन, यहाँ सबै म छनौट गरेर चाहिँ देखाइहाल्छु। सागरेहरू चाहिँ कहाँ छन् भन्ने कुरा थाहा छैन साथीहरू। हामी चाहिँ यदि रफ्तार आएको, अब तिनीहरू आउँदै होला नि। परम दाइले पनि एकदमै छिटो चलाउनुहुन्छ। अब हामी टक्क लाएर गार्डनमा फोटोसोटो खिचिहाल्छौँ अनि फेरि फर्किहाल्छौँ साथीहरू, किनकि हामी चाहिँ धेरै टाढा पुग्नु छ। अनि हाम्रो यहाँ देखिन्छ नि पानीले यति भिजा यति भिजा कि साथीहरू, यो जुत्ता नि पिचिक पिचिक गरेको कि यता
मेरो जुत्तामा त आधी लिटर पानी
अनि यहाँ
दुइटै जुत्ता
परवेशलाई देख्न सक्नुहुन्छ, मेरो ज्याकेट तिनले लान्, मैले परवेशको ज्याकेट लगाएको छु। त्यो ज्याकेट अलरेडी भिजिसकेको क्या, अनि फेरि यो ज्याकेट भिजेको थिएन, अनि त्यही भएर खोलेर मलाई दिइहालेँ, अनि मैले पनि लगाइहालेँ। सो साथीहरू let's see, अब चाहिँ यहाँको के के छ सर लाएर देखाउँछु म तपाईँहरूलाई। एक दुईवटा फोटो पनि खिचिहाल्छौँ, त्यस पछाडि फेरि भेट्छु है त।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant Escape. Let the music guide you into an untouched paradise, where stress dissolves like footprints in the sand.
ल साथीहरू, सिधी मन्दिर घुमेर सकिसक्यो।
सिधै मन्दिर।
अब जुत्ता लाउने पाला हो, जुत्ता कसरी लाउने हो? यहाँ हेर्नुहोस् यस्तो छ अवस्था, यहाँ हेर्नुहोस् यस्तो छ अवस्था।
भाउजू एउटा टाउकोमा लगाउनु, एउटा
ठाउँ पाउन पर्यो, घुम्न छोड्नुहुन्न यस्तो तरिकाले भने घर घर सुत्ने हो बरु।
3 यहीँ बजिसकेको छ, हामी बेनी कति बेला पुग्ने
गडाङ गुडुङ गर्दा पानी कति आउने थाहा छैन, म पुग्छु कि पुग्दिनँ थाहा छैन।
न त। यस्तो छ मौसम, पानी परिरहेछ, ए पानी परिरहेछ, तर घुम्न छोडेनन् हामीले होइन।
जुत्ता पनि सकियो अब, तर घुम्न छोड्ने होइन। तर यहाँभित्र चाहिँ यस्तो यस्तो चिज देखियो कि साथीहरू, यहाँ चाहिँ अन्डरग्राउन्ड रहेछ। त्यो अन्डरग्राउन्डमा जानको लागि चाहिँ टिकट लिनुपर्ने हुन्छ। अगाडि गेट पासमै टिकट दिन्छन्, एउटा टिकटलाई चाहिँ 200 रुपियाँ पर्छ। सो यो चाहिँ भाइको र मेरो हो। अनि हामीले चाहिँ यो टिकट लिएर यहाँको अन्डरग्राउन्डमा हेरेर यहाँ चाहिँ हजारौँ वर्ष पुरानो चिजहरू चाहिँ राखिएको रहेछ। सो हामीले चाहिँ त्यो हेरेर पनि आइसक्यौँ। क्यामेरा चाहिँ अलाउड छैन, त्यो कारणले गर्दा भित्रको दृश्यहरू देखाउन सकिएन साथीहरू। Let's see, अब चाहिँ हामी चाहिँ भागौँ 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 होइन क्या।
ल ल ल ल भागौँ भागौँ।
अब यहाँ म चाहिँ जुत्ता लगाऊ, म चाहिँ हामी चाहिँ यहाँभित्र गएर नि हेरेर निस्किसक्यौँ। अनि यहाँको दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई अवश्य सबै मैले देखे अनुसारको, सुने अनुसारको, बुझे अनुसारको भिडियोहरू चाहिँ तपाईँहरूलाई अवश्य राखि नै हालेको छु। सबैजनाले कमेन्ट बिलो है, कमेन्ट गरेर चाहिँ भन्नुहोला यहाँ को कोजना आउनुभयो। विशेष गरी त चितवनवासी अथवा हुन्छ नि यो के भन्छ नवलपुर के पो लेखेको थियो बाहिर, I don't know, तर एकदमै राम्रो छ ठाउँ चाहिँ होइन। तर पानी त्यस कारणले हामी यहाँ पानी आए पनि यहाँ आएर घुम्न चाहिँ छोडिएन साथीहरू, किनकि टाढाबाट आएको हामी चाहिँ। अनि आइसके पछाडि एकछिन पसेर जाऊँ न त भनेर हामी चाहिँ लगभग मुगलिन पुग्न 20-25 किलोमिटर मात्रै बाँकी थियो। खाना खाएर हामी चाहिँ फेरि रिटर्न भएर चाहिँ यहाँ घुम्नको लागि आयौँ होइन। थोरै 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 समय गरेर चाहिँ एकदमै धेरै समय के लगभग 1 घन्टाको अवधिमा चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू होइन। देख्न सक्नुहुन्छ यहाँ अगाडि हाम्रो दाई त्यहाँ हुनुहुन्छ, अनि उहाँ घन्टी बजाउँदै हुनुहुन्छ कि, अनि बाबुले जुत्ता लाउँदै अझै पनि म त छोडेर आइदिएछु साथीहरू। ल ल ल ठिक छ ठिक छ। पानी एकदम धेरै परेको कि साथीहरू, बुझ्नु भएन, हेर्नु न पानी कसरी परेको। सो let's see guys, अब बाटोमा के कस्तो हुन्छ भन्ने कुरा थाहै छैन मलाई चाहिँ होइन। हामी चाहिँ यति पानीमा भिजेको भन्ने कुरा साध्य छैन, म बिरामी पनि हुन्छु कि हुन्न त्यो पनि थाहै छैन। तर जे जस्तो भयो नि घुमियो फिरियो, यहाँको गार्डनहरू सबै मैले देखे अनुसारको सबै कुराहरू तपाईँहरूलाई मेरो भिडियो मार्फत हालिसकेको छु साथीहरू। यहाँ छ घन्टी, सो म घन्टी बजाउनेमा पर्दिनँ साथीहरू। Let's see, गार्डनहरू पनि यस्तो दामी छ होइन। ल अब हामी चाहिँ फर्किहाल्छौँ साथीहरू, ढिला नगरिकन, किनकि हाम्रो सामान चाहिँ उता छ के, यहाँबाट गएर ल्याउने होला नि त, हुन्छ। ल साथीहरू, यो चाहिँ सायद खाजा साजा घर हुन पनि सक्छ बाहिर। ए यताबाट बाहिर जाने रहेछ। ल यो चाहिँ कोसेली घर रहेछ। कोसेली घरको अगाडि चाहिँ यस्तो बनावट बनाइएको छ साथीहरू, टक्क लाएर देख्न सक्नुहुन्छ।
साथीहरू म चाहिँ यहाँ चाहिँ घुमफिर गरिवरी पनि निस्किन लागेको है। ल बाई बाई सिजी मन्दिर, बाई बाई सिजी मन्दिर सर लाएर। अनि लेट चाहिँ म चाहिँ यहाँ छु। अब फेरि हामीले लगाउन पर्ने हुन्छ लुगा, अनि त्यो लुगा लगाएर चाहिँ हामी फेरि गइहाल्छौँ आफ्नो बाटोतिर, किनकि यहाँ धेरै बेर बस्ने अवस्था छैन साथीहरू। अलिअलि भए पनि पानी मन्द मन्द बिग्रिएको छ, अनि देख्न सकिन्छ यहाँ यस्तो गरेर पानी छ। अनि let's see बाहिरको ब्याकग्राउन्ड चाहिँ यस्तो छ है यहाँको। यो चाहिँ मेन गेट हो, अनि हाम्रो गाडी चाहिँ त्यहाँनिर छ। सो हाम्रो ब्याग चाहिँ त्यहाँ छ। सो बाबु चाहिँ ब्याग लिन गएको छन् साथीहरू। अनि अब म चाहिँ यहाँबाट निस्किहाल्न पर्ने हुन्छ गाइस, किनकि अलिअलि भए पनि पानी रोकिएको अवस्था छ। यहाँ चाहिँ यति ठुलो घडी रहेछ, मैले यत्रो बेर यो के हो भनेर सोचिरहेको थिएँ कि यो त घडी पो रहेछ त साथीहरू। ल केही भएन, त्यही पनि जे छ ठिक छ। हाम्रो ऱ्याङ्कोट चाहिँ यहाँ छ कि साथीहरू, बुझ्नु भएन, अघि यहाँ खोलेर यहाँ राखेको यो ऱ्याङ्कोट चाहिँ फेरि यही ऱ्याङ्कोट भिर्नुपर्ने हुन्छ साथीहरू। के गर्नु, कुन जुनीमा पाप गरेछु भने जस्तो होला नि। सो यो ऱ्याङ्कोट स्याङ्कोट लाएर हामी चाहिँ अब गइहाल्छौँ साथीहरू। उहाँ तिनीहरू चाहिँ यसरी लिन गएको छन् उता। अनि लेट चाहिँ म चाहिँ यता बसेको छु। ओहो नि my God, म त किन यस्तो भएको छु यो। ल त्यही हो, बाई बाई सिजी। ल क्यामेरा स्यामेरा पुछेर हाले हेरेँ कि फेरि बुझ्नु भने साथीहरू, अगाडिको क्यामेरा जसको पनि यस्तै हो कि मेरो मात्रै यस्तै हो, सो थाहा छैन साथीहरू। Let's see अब चाहिँ एकैचोटि खाजा खाने ठाउँमा गएर भेटौँला अथवा पोखरा गएर भेटौँला अथवा बेनी गएर कहाँ गएर हुन्छ साथीहरू थाहा छैन। Let's see हेर्दै गर्नुहोला। सबैजनालाई धेरै धेरै माया छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला साथीहरू। अब म चाहिँ एकैचोटि पोखरा गएर भेट्छु अथवा कहाँ गएर भेट्छु, सो भिडियो मार्फत नै जानकारी गराउने छु है त। ल ल साथीहरू, आमामामामा बोल्ने पनि जाँगर छैन क्या मलाई त। म त मर्न मात्र बाँकी छ, मर्न मात्र बाँकी छ। ए हामी आमबोटमा आइसक्यौँ है, पोखरामा गएर भिडियो देखाउँला भनेको, तर आमबोट आइसक्यौँ। तर 9 बज्न लाग्यो क्या रातिको। देख्नु यो मेरो कपडा नि एउटा पनि ठाउँ खाली छैन साथीहरू। त्यस्तो तरिकाले भिजेको मेरो लुगाहरू चाहिँ। ए साथीहरू आजको पानीलाई सलाम ठोकेँ मैले। पानी त्यस्तै, कुहिरो त्यस्तै, अनि रात परेको ए भने दिमाग खराब, दिमाग खराब भयो साथीहरू, दिमाग खराब। एउटा पनि लुगा खाली छैन। मलाई मुखमा थुक्न मन लाग्यो साथीहरू, मलाई मुखमा थुक्न मन लाग्यो साथीहरू।
नेपाली हो नि।
कस्तो भन्नु न यो पानीको के, तर के गर्ने, कास मैले त्यसलाई गर्न सक्दिनँ। सो अनि यहाँ चाहिँ खानासाना खाएर जाने भनेर चाहिँ यहाँ बसेको साथीहरू, किनकि अब घर पुग्दा 10-11 बजिहाल्छ, त्यतिखेर चाहिँ अब कहाँबाट खाना बनाउनु होइन, त्यो कारणले गर्दा खानासाना खाएर जान्छौँ हामी चाहिँ। अब रातिको बाटो छ, गाह्रो छ साथीहरू। म चाहिँ अब ल साथीहरू अब आजको भिडियो म चाहिँ यहीँ नै एन्ड गर्छु होइन। घरमा गइसके पछाडि थकाइ बढी हुन्छ, अनि त्यो कारणले सबैजनाले भिडियोलाई स्किप नगरिकन हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। ल अब टक्क हाम्रो खानासाना आइसकेको अवस्था छ, हामी चाहिँ खानासाना खान्छौँ, त्यस पछाडि हामी फेरि गोइङ टु बेनी।